केपी ओली र रमेश लेखकलाई त्यति बेलै आन्दोलनको त्यत्रो उर्वर चाहिँ तागत आएको बेलामा, त्यत्रो ऐतिहासिक तागत पाएको बेलामा यिनलाई त्यति बेलै खोरमा हाल्नु पर्थ्यो, आउने बित्तिकै हाल्नु पर्थ्यो। अनुसन्धान हुँदै गर्थ्यो, के अनुसन्धान हुनु पर्थ्यो? नेपाली जनताको माझमा नियतका कापी र कलम बोकेर गएका 28 वर्ष मुनिका बच्चालाई डडे गोली ठोकेर चाहिँ नरसंहार गरेर अर्काको कोख रित्याउनेलाई के प्रमाण, त्योभन्दा ठुलो प्रमाण के चाहिन्थ्यो?
भदौ 23 को नरसंहारको विषयमा सरकारले एउटा छानबिन आयोग बनायो र त्यो छानबिन आयोगले ओली र लेखक सहितका धेरै मानिसहरूलाई बयानको लागि बोलाइरहेको छ र यदि बयानमा नआएपछि पक्राउ गर्ने भनेको खबर पनि बाहिरिएको छ। यस विषयमा यहाँको टिप्पणी के छ?
प्रथम त ओली र लेखकको सरकारले जेनजीहरूको जुन किसिमको हत्या गर्यो त्यो नरसंहार थियो र सरकार पक्षको त्यो एउटा गैर जिम्मेवारीपनको एउटा प्रकाष्ठ हो, त्यो निरङ्कुशताको एउटा प्रकाष्ठ हो।
हजुर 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 हजुर
यहाँ अहिले पक्राउ गर्ने, छानबिन गर्ने र पक्राउ गर्ने कुरा भर्खर चर्चामा आएको छ।
हजुर
म त सुरुदेखि नै के भनेको व्यक्ति हो भने जति बेला उहाँहरूलाई आर्मीले चाहिँ एउटा भूमिगत अवस्थामा राखेको थियो, उहाँहरू भनेको नेपालका चाहिँ नि जेनजीहरूले लखटेको नेपालको राजनीतिको इतिहास फर्किनुपर्छ।
हजुर हजुर हजुर
2007 साल, 2046 साल र 2062-63 सालमा आउँदा नेपालको परिवर्तनमा सम्झौतामा व्यवस्था परिवर्तन भएको थियो र जसले संविधान निर्माण गरेको थियो, अन्तरिम संविधान हुँदै संविधान।
हजुर हजुर
र तपाईँको 2042 साल भाद्र 23 र 24 गतेको आन्दोलन भनेको नेपालले विश्व मानचित्रमा एउटा उदाहरण दिँदै 24 घण्टामा सत्तालाई पलट गरेको र नेपालका शासकहरूलाई लहटेको, भेटेको भए कसैलाई प्राणदान दिए, देउवा दम्पतिलाई प्राणदान दिएका हुन्।
हजुर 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 हजुर
केपी ओली लगायतलाई त्यो अघिल्लो दिनमा चाहिँ नि एकै ठाउँमा 21 जनालाई चाहिँ नि हतोहत गरेको, त्यसरी चाहिँ नि नरसंहार गरेकोमा हुनसक्छ यिनका ज्यानै पनि जान सक्थ्यो। आर्मीले यिनीहरूको ज्यान बचाइदिएको। त्यसरी नेपाली जनतामाथि नरसंहार मचाएर आर्मीले ज्यान बचाइदिएर त्यो प्राणदानबाट उठेका यी भ्रष्ट तस्कर तपाईँको चाहिँ नि निरङ्कुश केपी र चाहिँ नि लेखक लगायत त्यो मन्त्री परिषद, त्यो सञ्चार मन्त्री सहितलाई नेपाल सरकारमा पहिला सुरु प्रधानमन्त्रीले शपथ खानुभन्दा पहिला यिनलाई पक्राउ गर्छु भन्ने कुरा जेनजेसँग एग्रिमेन्ट गरेर अनि यिनलाई शपथ खाइने बित्तिकै यिनलाई त्यो आर्मीको हेडको आर्मीको चाहिँ नि संरक्षणबाट यिनको घर जान दिने होइन, त्यहाँबाट चिरी झ्याप बनाएर लगेर जेल हाल्न पर्ने पात्रहरूलाई यो नालायक सरकार भन्छ, कमजोर सरकार, जेनजीको रगतमाथि यिनलाई इतिहास बनाउनलाई सरकार बनाइदिएको होइन।
हजुर
कसैलाई प्रथम महिला प्रधान न्यायाधीश बनाएर अर्को प्रथम महिला प्रधानमन्त्री बनाउनुको लागि दुनियाँको छोराको चाहिँ नि कोख रित्तिएको होइन, दुनियाँको छोराको बाँच्ने जीवन सिद्ध्याएको होइन। यो कमजोरहरूले यिनलाई घर जाने वातावरण बनाइदिएर आज यिनीहरूलाई चाहिँ नि पक्राउ गर्ने रे, छानबिन गर्ने रे भन्दा त्यो आयोगले भनेको मान्दैन, त्यो आयोग भनेको को भनेर आज केपीहरू जस्ता चाहिँ निरङ्कुशहरूले बजारमा बोलिराख्दाखेरि यो बोल्ने मौका यो कमजोर लाचार सरकारले दियो।
हजुर हजुर
यिनलाई त्यहीँबाट चाहिँ आर्मीको संरक्षणबाट चिरिझ्याप बनाएर जेलमा हाल्नु पर्थ्यो ताकि यिनले टाउको उठाउन पाउँदैन थिए र नेपाली जनताले बगाएको चाहिँ 76 जनामा 21 जनालाई त एकै ठाउँमा चाहिँ कलम र कापी बोकेर गएका व्यक्तिहरूलाई यिनले नरसंहार गरेका मान्छेले सडकमा उफ्रिराख्दाखेरि नेपाली जनतालाई फेरि पनि अर्को मुलुकले अर्को रगतको आमन्त्रण त गर्दै छैन भनेर आज ओलीहरूले चाहिँ देशव्यापी रूपमा जुन किसिमका चाहिँ शक्ति प्रदर्शन गरेर नेपाली जनताको रगतमाथि चाहिँ होली खेलेर दम्ब देखाइरहेछन्, त्यसले अत्यन्तै चिन्ता लागेको छ रिता खनाललाई।
हजुर। जस्तै सरकारले चाहिँ अब पक्राउ गर्ने भनेर लगभग तयारी गरिसकेको छ र आज चाहिँ पक्राउ गर्ने र पक्राउ गरेर बयान लिने भन्ने भइसकेको छ। सरकारको पनि आफ्नो खालको र आयोगको पनि आफ्नो चाहिँ प्रक्रिया विधिहरू त होला नि। अब चाहिँ भेट्न बित्तिकै च्याप्पै समातेर खोरमै हाल्ने भन्ने कुरा त होइन होला। फेरि कानुनी राज्यमा त आफ्ना खालका विधि र प्रक्रियाहरू हुन्छन् होला नि खनालजी।
के कानुनी राज्य? जुन देशमा आफू प्रधानमन्त्री भएको मान्छे आज आफूलाई जेनजेले लखटेको छ, त्यो मान्छे जेनजे उनी आफैले सहमति दिएर त्यति बेला राष्ट्रपतिले चाहिँ अनुमोदन गरेर बनाएको सरकारलाई त्यसले बनाएको आयोगलाई मान्दिनँ, त्यो प्रधानमन्त्रीलाई मान्दिनँ भनेर बोलेको त छोएर देखाओ त, लु त केपीलाई छोएर देखाओस् त भनेपछि के यो देशको केपी चाहिँ यो देशको कानुनभन्दा माथि?
हजुर हजुर हजुर
केपी र चाहिँ नि केपीका गुन्डाहरू दुई चारजना यिनका अगाडि पछाडि रहेका अरौटे भरौटेहरूलाई यो देशको कानुन नछुने। अब यी सरकारहरू जेनजेलाई चाहिँ फलाना ठाउँमा पुलिस मारेको, फलाना ठाउँमा घर लुटेको, फलाना ठाउँमा गरेको भनेर धमाधम दर्जनौँ व्यक्तिलाई पक्राउ गरिसके।
हजुर
खुलेआम सरकारलाई च्यालेन्ज गरेर बसेका 21-21 जना व्यक्तिलाई चाहिँ नि सरकारमा बसेर मैले गोली ठोक्न आदेश दिएको होइन। योभन्दा गैर जिम्मेवारी कहाँ हुन्छ? संसारको राजनीतिक इतिहासमा जो शासक भएर बस्छ त्यहाँ हल्दारले मान्छे मारे पनि, इन्सपेक्टरले मान्छे मारे पनि त्यसको जवाबदेहिता गृहमन्त्री प्रधानमन्त्रीले लिने हो। गृहमन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, आइजिपीले होइन, के हल्लाले छोडे त्यसरी आफ्नो खुसीले?
हजुर हजुर
यतिसम्म गैर जिम्मेवार जवाब दिनेहरूलाई कानुनी राज्य र कानुनी विधिको कुरा त्यति बेला गर्नु पर्थ्यो जति बेला के यो सरकार कानुन र विधिले आएको। यो सरकार आन्दोलनको उपलब्धि हो, यो सरकार कुनै संविधानको दफाले ल्याएको होइन।
हजुर
त्यहाँ बदमासी, वर्तमान राष्ट्रपतिले बेइमानी गरेर बदमासी गरेर आफू हिजो जेनजे हुँदा आफूले आन्दोलन गर्दाखेरि सम्झौतामा राजालाई विस्थापित गर्दा, सम्झौतामा राणालाई विस्थापित गर्दा चाहिँ यिनले अन्तरिम संविधान हुँदै संविधान ल्याए।
हजुर हजुर
आज नेपाली जनताले लहटेको अवस्थामा हिजो कङ्ग्रेस र एमालेको सरकार संयुक्त रूपमा बन्दै गर्दाखेरि काङ्ग्रेस र एमालेको सरकारले के भनेको थियो भन्नुहोस् त नेपाली जनतालाई? हामी संविधान संशोधन गर्छौँ, त्यो पहिलो एजेन्डा हो भनेर गएको सरकार हो भने यी आफू त संविधान संशोधन गर्न गएको थियो भने देशमा नेपाली जनताले यत्रो विद्रोह गरेर यत्रो चाहिँ नि राष्ट्रिय सम्पत्तिको विनाश र यत्रो चाहिँ नि नागरिकको हतहत भएर त्यो नरसंहार मचिसकेपछि थोरै थोरै चाहिँ नि भए पनि संविधान संशोधन गरेर चाहिँ जाउँ है, फेरि अर्को रगतको चाहिँ खोलो बग्न दिनु हुँदैन देशमा भनेर अलिकति जिम्मेवार बन्नु पर्दैन। यिनले फसाए, कर्मचारीले चाहिँ नि न्यायाधीशबाट गएका व्यक्तिहरूले त्यहाँ कमिटमेन्ट गरेनन्, जेनजे चाहिँ नि परिपक्व थिएनन्, जेनजेलाई सबै किसिमका यिनका घुसपैठ र यिनका षड्यन्त्र बुझ्न सकेनन् भने यो प्रधानमन्त्री र यो सरकार जेनजेले गरेको आन्दोलनको उपलब्धिले बनेको हो र जहिले पनि संविधानभन्दा माथि आन्दोलन हुन्छ, संविधानभन्दा माथि जहिले पनि क्रान्ति हुन्छ।
हजुर हजुर
त क्रान्तिले बनाइसकेपछि अझ यो सरकारले भन्नुपर्ने भनेको सडकमा चाहिँ आवाज नउठेको भए पनि बोलाएर जेनजेहरूलाई सडकमा आन्दोलन गर, हामी संविधान संशोधन गर्छौँ भनेर नाटकीय रूपले ढङ्गले समेत सडकमा चाहिँ आन्दोलन गराएर संविधान संशोधनका लागि राष्ट्रपति कहाँ लगेर कार्यकारी प्रधानमन्त्री सहित संविधानमा रहेको नालायक चाहिँ नि देशलाई अस्थिरतामा चाहिँ नि पुर्याउने यो समानुपातिक तपाईँको राष्ट्रिय सभा प्रदेश यो प्रदेश संरचनालाई खारेज गरेर जानको लागि सडकमा आन्दोलन गर्नुपर्नेमा उल्टो जेनजे आफै फागुन 21 को चुनाव चाहिँ धोका हो, हामीलाई चाहिँ संविधान संशोधन नगरेर कार्यकारी नगरेर यो सरकारले गर्न पाउँदैन भन्दै गर्दा होइन हामी त चुनाव मात्रै गर्न आएको भनेर यो सरकार पनि अब कहाँबाट सञ्चालित छ? यो सरकारले कसलाई के के कमिटमेन्ट गरेको छ?
हजुर
खबरदार जेनजेको रगतमाथि केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूलाई त नेपाली जनताको भावी पुस्ताले कहिले पनि माफी गर्दैन।
हजुर
जेनजेको रगतमाथि सत्तामा बसेर फेरि चाहिँ नि पुराना पुराना दलहरूलाई शिर उठाउने वातावरण बनाएर जेनजेको आन्दोलन असफल गरायो भने इतिहास क्रूर हुन्छ। आज केपीलाई र प्रचण्डलाई र देउवालाई जति दुर्कारेको छ त्योभन्दा बढी भोलि सुशीलालाई र चाहिँ यो सरकारलाई दुर्काएर नपरोस् भनेर पनि सरकारलाई पनि बेलैमा होस पुऱ्याएर जेनजेको उपलब्धिलाई संरक्षित गर्नका लागि सडकमा आन्दोलन पुगेको छ भने आन्दोलन गर्न लगाएर भए पनि जेनजेको उपलब्धिलाई संरक्षित गर भनेर पनि सुझाव दिन चाहन्छु।
हजुर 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 हजुर। रिताज्यू, खास गरी आज एमालेका अध्यक्ष केपी ओलीले यो सुशीला कार्की नेतृत्वको सरकारले सुशासन भनेको नै मलाई र रमेश लेखकलाई थुन्नका लागि मात्रै हो, उसको सुशासन भनेकै हामीलाई थुन्नका लागि हो भनेर चाहिँ यो खालको अभिव्यक्ति दिएका छन् नि, यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
यो केपी ओलीले बजारमा बोलिरहेको आज केपी ओलीलाई यो बोल्न दिएको कसले?
हजुर
यो केपी ओली र रमेश लेखकलाई त्यति बेलै आन्दोलनको त्यत्रो उर्वर चाहिँ तागत आएको बेलामा, त्यत्रो ऐतिहासिक तागत पाएको बेलामा यिनलाई त्यति बेलै खोरमा हाल्नु पर्थ्यो, आउने बित्तिकै हाल्नु पर्थ्यो। अनुसन्धान हुँदै गर्थ्यो, के अनुसन्धान हुनु पर्थ्यो? नेपाली जनताको माझमा नियतका कापी र कलम बोकेर गएका 28 वर्ष मुनिका बच्चालाई डडे गोली ठोकेर चाहिँ नरसंहार गरेर अर्काको कोख रित्याउनेलाई के प्रमाण, त्योभन्दा ठुलो प्रमाण के चाहिन्थ्यो? त्यस कारण यी हेर्नुहोस्, यी आयोग, यी चाहिँ नि सूची, यी चाहिँ विधिका कुरा भनेको जम्मै यो चाहिँ नि नेपाली यो जेनजी आन्दोलन अल्मोल्ने काम गर्दैछन् गृहमन्त्री प्रधानमन्त्री भन्ने मलाई लागिरहेको छ।
हजुर
काहीँ मिलीभगतमा तपाईँ यसो भने जस्तो गर्नुहोस् केपी ओलीजी, अब के गर्ने, जेनजेलाई पनि थुमथुमाउनु पर्यो, बिस्तारै सेफ ल्यान्डिङ गर्नु पर्यो भनेर केपी ओली र केपी ओलीका चाहिँ नि मनपरी गुन्डागर्दीका भाषा बोलेर राज्यसँग च्यालेन्ज गर्नेहरूलाई सहमतिमा त गृहमन्त्री प्रधानमन्त्री चल्दै छैन केपी ओलीसँग भन्ने मलाई लागिरहेको छ।
हजुर
होइन भने केपी ओली जो यति बेला नरसंहारको चाहिँ नि तपाईँको आरोपमा जेलमा बस्नुपर्ने मान्छे देशैभरि त्यसका चाहिँ एमालेका छौडाहरूलाई उचालेर चाहिँ नि सरकारलाई चुनौती गरेर संसद पुनर्स्थापनाको कुरा गर्दैछ।
हजुर।
त्यसकारण अब नेपाली जनताले केपी ओलीहरूलाई छानबिन गरेर पक्राउ गर्छन् भन्ने विश्वास भन्दा पनि कहीँ केपी ओलीहरूसँग चाहिँ यो म्याच फिक्सिङमा काम त गरिरहेको छैन यो सरकार भन्ने किसिमको शङ्का गर्ने अवस्थामा यिनीहरू पुगिसकेका छन्।
अन्तिममा हजुर हजुर हजुर
त्यसकारण केपीले के भने भन्ने कुरामा मलाई कुनै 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 त्यो तार्किक कुरै छैन।
हजुर
केपीले गरेको कुरामा के बहस गर्ने? केपी र रमेश लेखक र त्यो मन्त्री परिषदलाई निशर्त पहिला थुन्नुपर्छ।
हजुर
आरोप के?
हजुर
आरोप 21 जना मान्छेलाई अघिल्लो दिन गोली चलाएको, 23 गतेले 24 गते निम्त्याएको, 24 गतेको तपाईँको चाहिँ नि विध्वंसको बारेमा आज राज्यमा यत्रो बहस चलेको छ।
हजुर
निश्चित पनि राज्यका सम्पत्तिहरू गुम्दा, व्यक्तिका निजी घरहरू गुम्दा म जतिको मान्छेको हृदय छ्या छ्या भएको छ।
हजुर हजुर
त्यो भौतिक संरचनाहरू भत्किनु हुँदैन थियो, तर त्यो कारण खोज्नुपर्छ, परिणाम खोज्ने होइन। परिणामको बारेमा यत्रो व्याख्या हुँदै गर्दा कारणको बारेमा किन खोजिएन? कारण भनेको भाद्र 23 हो।
हजुर
भाद्र 23 गते 2 बजेसम्ममा चाहिँ नरसंहार भइसकेको थियो। त्यति बेला प्रधानमन्त्री अहिले मैले छोएको होइन, मैले आदेश दिएको होइन भन्ने केपी ओलीले नेपाली जनताको सामु म माफ क्षमा चाहन्छु। वर्तमान चाहिँ प्रहरीबाट कसको नेतृत्वमा कसको आदेशमा गोली ठोकियो, म प्रधानमन्त्री भएको हुनाले जिम्मेवारीबाट भाग्न सक्दिनँ, मैले राजीनामा दिएँ, यो मेरो आदेश थिएन भनेर उनले 2 बजे 3 बजे हतपत भइसकेको थियो, 5 बजेसम्ममा राजीनामा दिएको थियो भने भोलिपल्ट भदौ 24 गते आउँदै आउँदैन थियो के, बुझ्नुभयो?
हजुर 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 हजुर
त्यसकारण भदौ 24 गतेको कारक भनेको केपी ओली, रमेश लेखक र त्यो गठबन्धनको सरकार हो।
हजुर हुन्छ।
त्यसैले यो देशको राजनीतिले 24 गतेको परिणामको व्याख्या गर्ने होइन, 23 गतेको कारणको खोजी गरोस् भन्न चाहन्छु म।
हजुर हजुर।